हेलो हाई दर्शन नमस्कार है हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। आज फेरि नयाँ ब्लग भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ हजुरहरूको अब रोमानिया एम्बेसीमा होइन इन्टरभ्यू दिनु जाँदा कसरी दिनुपर्छ होइन, कस्तो तरिकाले प्रिपेयर गर्नुपर्छ होइन, आफू कसरी अब तयारी हुने त, कस्तो तरिकाले चाहिँ आफू रेडी हुने होइन, यही सम्बन्धी हुनेछ। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हजुरहरू चाहिँ आफ्नो अमूल्य समय चाहिँ यो भिडियो हेरेर साथ दिनुहुन्छ होइन, एकदमै खुसी लाग्छ। अब फाइनली चाहिँ एसडिआर फ्यामिलीमा चाहिँ 2K subscribe पुगिसकेको अवस्था होइन, यसरी नै साथ सहयोग दिँदै जानुहोस् आगामी दिनहरूमा पनि। हजुरहरू रोमानिया एम्बेसी इन्टरभ्यूको लागि तयारी गर्नुहुँदैछ भने या हजुरहरूको अब वर्क पर्मिट आएर चाहिँ रेडी हुनुहुन्छ भने एम्बेसी इन्टरभ्यूको चाहिँ फेस गर्नको लागि हजुरले चाहिँ अब यहाँको भाषा पनि एकदमै सिक्नुपर्ने हुन्छ होइन। इन्डिया स्थित रोमानिया एम्बेसीमा चाहिँ अब यहाँको मानिसहरू हुन्छ नि त इन्टरभ्यू लिने, त्यसो भएर चाहिँ यहाँको भाषा पनि एकदमै सिक्नुपर्ने हुन्छ। हजुरहरूले भाषा एकदमै सिकेर आउनु होला। हजुरहरूले चाहिँ भाषा र अब कुन काममा आउँदैछ होइन, त्यो काम त अब हजुरहरूले अब पहिला नै सिक्नुपर्ने हुन्छ। अनि यहाँको भाषाहरू पनि एकदम मजाले सिक्नुपर्ने हुन्छ। इङ्ग्लिस पनि अलिक सिकेर आउनु होला। चाहिँ हजुरको अब इन्टरभ्यू लिँदा चाहिँ यहीँको रोमानियनहरू हुन्छन्, त्यसैले हजुरले चाहिँ अब यहाँको भाषामा पनि, यहाँ रोमानियन भाषामा पनि केही अनुवाद गर्नुभयो भने चाहिँ हजुरको लागि प्लस पोइन्ट हुन्छ। र हजुरले चाहिँ अब एकदमै इङ्ग्लिस चाहिँ अलिक सिकेरै जानुपर्ने हुन्छ हजुरलाई, किनभने उहाँ चाहिँ इङ्ग्लिसमै सोधिन्छ क्वेसन एन्सरहरू होइन। यसरी चाहिँ एकदम हजुरहरू चाहिँ पर्फेक्ट भएर चाहिँ इन्टरभ्यूको लागि जानु होला। र हजुरहरू चाहिँ अब ट्रेनबाट जानुहुँदैछ कि बसबाट जानुहुँदैछ होइन, फ्लाइटबाट गयो भने त अब केही छैन होइन, पैसा अब अलिक खर्च हुन्छ फ्लाइटमा चाहिँ। ट्रेनबाट या बसबाट जानुहुँदैछ भने चाहिँ अलिक 2 दिन जस्तो अगाडि नै निक्लिनु पर्ने हुन्छ, किनभने अब यो यात्रा एकदमै लामो हुन्छ होइन। लामो यात्रा भएकोले गर्दा चाहिँ अब त्यहाँ इन्टरभ्यूको लागि त अलिक फ्रेस हुनुपर्छ। हजुरहरू रोमानिया एम्बेसी इन्टरभ्यूको लागि चाहिँ फेस गर्न दिल्ली जानुहुँदैछ भने चाहिँ बाई ट्रेन वा बाई बस जानुहुँदैछ भने चाहिँ कृपया 2 दिन अगाडि, 2 दिन नभए पनि एक दिन अगाडि चाहिँ निक्लिनु पर्ने हुन्छ, किनभने हजुरको अब बसबाट गए पनि ट्रेनबाट गए पनि हजुरको 24 घन्टा 25 घन्टा चाहिँ लाग्ने गर्छ होइन। ट्रेनमा चाहिँ ठ्याक्कै 24 घन्टा लाग्छ, अब बसमा त अझै बढी नै लाग्छ होला। त्यही भएर अब हजुरको ठ्याक्कै जुन दिन इन्टरभ्यू भयो त्यही दिन पुग्यो भने त एकदमै अलिक फ्रेस हुँदैन, एकदमै थाकेको हुन्छ होइन। थकित अवस्थामा चाहिँ अलिक इन्टरभ्यू दिन गाह्रो हुन्छ। हजुरहरू चाहिँ त्यही भएर 2 दिन अगाडि पुग्नुभयो भने चाहिँ अलिक अब फ्रेस हुन्छ होइन। त्यहाँ गएर पनि त्यहाँको माहौल बुझिन्छ कस्तो के रहेछ होइन। अलिक अब हजुरहरूलाई चाहिँ अझै प्रिपेयर गर्ने समय हुन्छ। हजुरहरू अझै ग्रुपमा हुनुहुन्छ भने चाहिँ अझै ग्रुपमा एकले अर्कोलाई सोध्ने, अर्कोले अर्कोलाई सोध्ने होइन, त्यसरी चाहिँ अझै पर्फेक्ट हुन्छ। 2 दिन अगाडि निक्लिनु भयो भने चाहिँ एकदमै बेस्ट हुन्छ हजुरलाई, त्यहाँ गएर रेस्ट पनि हुन्छ र धेरै कुराहरू सिक्ने मौका पनि पाउनुहुन्छ र धेरै कुराहरू सिक्नु पनि हुन्छ अब, र छुटफुट भएका केही कुराहरू सिक्न पनि पाइयो। र त्यहाँ एम्बेसीमा एक दिन अगाडि नै पुगेर अब साथीभाइहरूले कसरी इन्टरभ्यू दिनुहुँदैछ त, कस्तो के छ त माहौल त्यहाँको, त्यो सम्बन्धी बुझ्न पनि पाइयो। यसरी चाहिँ हजुरहरू अब 2 दिन अगाडि जानुहोला र मजाले त्यहाँको बारेमा सिक्नुहोला, प्रिपेयर हुनुहोला र मजाले इन्टरभ्यू दिनुहोला र पास भएर आउनुहोला। हजुरहरूको अब इन्टरभ्यू भन्ने बित्तिकै अलिक फर्मल ड्रेसहरू लाएर जानुपर्ने हुन्छ होइन, अलिक चिटिच्याट्ट भएर जानुपर्ने हुन्छ। अब ड्रेस त जस्तो पनि लाएर जाँदा हुन्छ, तर फर्मल ड्रेसलाई चाहिँ अलिक धेरै रुचाइन्छ। फर्मल ड्रेसमा अब नेट एन्ड क्लिन भएर जानुभयो भने चाहिँ होइन, हेर्दै अलिक स्मार्ट देखिन्छ नि त। स्मार्ट देखेपछि चाहिँ अब उहाँहरूले पनि धेरै मन पराउनुहुन्छ। यसरी चाहिँ अब चिटिच्याट्ट परेर जानु होला। कपालहरू झ्याप्प छ भने कपालहरू पनि अलिक नकाटे पनि मिलाएर जानु होला, दाह्री साह्री चिटिच्याट्ट पारेर जानु होला है। कतिपय साथीहरूले भन्नुहुन्छ कि ट्याटुले केही असर गर्छ कि गर्दैन, ट्याटु भएको मान्छेले इन्टरभ्यू दिनु मिल्छ कि मिल्दैन भन्नुहुन्छ क्या। तर यहाँ चाहिँ ट्याटु भएकोलाई त्यस्तो केही असर गर्दैन। ट्याटु छ भने हजुरहरूको होइन, अब मुन्द्रा सुन्द्रा लाउनु भएको छ भने त्यस्तो केही असर गर्दैन। हामीसँग इन्टरभ्यू फेस गर्ने साथीहरूले पनि यस्तो ट्याटु भएको हुनुहुन्थ्यो, उहाँले पनि मुन्द्रा लाउनु भएको थियो। इन्टरभ्यू दिँदाखेरि चाहिँ अलिक अब हेर्दै स्मार्ट देखिनुपर्छ क्या, हेर्दै जेन्टल देखिनुपर्छ। अलिक इङ्ग्लिस भाषा चाहिँ सिकेर जानु होला, इङ्ग्लिस भाषामा चाहिँ प्रायः सोधिन्छ होइन। अब हजुरहरूले चाहिँ यहाँको भाषा सिक्नुभयो भने त एकदमै बेस्ट हुन्छ, किनभने जाने बित्तिकै हजुरहरूले चाहिँ अब उहाँ चाहिँ इन्टरभ्यू लिने रोमानियनहरू नै हुन्छ होइन। अब हजुरहरू त्यहाँ गेटभित्र पस्ने बित्तिकै अब यहाँको भाषामा अनुवाद गर्दा त होइन एकदमै खुसी हुन्छ उहाँहरू होइन। हजुरहरूले चाहिँ पास गर्ने चान्स एकदमै हुन्छ। यसैले हजुरहरू चाहिँ एकदम यसरी जानुपर्ने हुन्छ इन्टरभ्यू दिन जाँदा। कतिपय क्वेसनहरू चाहिँ हजुरको वर्क पर्मिटबाट आउँछ, कतिपय क्वेसनहरू चाहिँ हजुरको पासपोर्टबाट आउँछ। त्यसैले हजुरको पासपोर्ट नम्बर एकदमै याद गर्नुपर्ने हुन्छ र हजुरको इस्यु डेट र एक्सपायरी डेट पनि एकदमै याद गर्नुपर्ने हुन्छ। र हजुरको वर्क पर्मिटमा सिएनपी नम्बर हुन्छ, त्यसमा चाहिँ गुगलमा पहिले नै सर्च गरेर चाहिँ कम्पनीको बारेमा डिटेलमा बुझ्नुपर्ने हुन्छ। कम्पनी चाहिँ यहाँ रोमानिया स्थित कुन सिटीमा छ होइन, त्यो पनि सोधिन्छ, त्यो मजाले सिकेर आउनुपर्ने हुन्छ। र हजुरहरू अब त्यहाँ क्याबिनमा छिर्ने बित्तिकै अब क्याबिन बाहिरै हुन्छ, उहाँहरू चाहिँ भित्रबाट लिनुहुन्छ होइन। उहाँले भन्नुभन्दा नै अगाडि नै आफूले "Hello, hi, what's up, how are you sir" यसरी अनुवाद गर्नु होला। र हजुरले उहाँले "Hi, what's your name" भनेर सोध्नुहुन्छ, अनि हजुरले चाहिँ अब आफ्नो नाम भन्नुपर्ने हुन्छ। "Tell me about yourself" yeah "Introduce yourself" भन्न सक्नुहुन्छ होइन।
उहाँले चाहिँ यसरी क्वेसन गर्न सक्नुहुन्छ। अब त्यसरी क्वेसन गर्दा चाहिँ हजुरहरूले आफ्नो नाम, ठेगाना, आफ्नो बाउको नाम, पढाइ कतिसम्म भयो होइन, करेन्ट टाइममा चाहिँ के जब गर्नुहुँदैछ, फ्यामिली मेम्बरहरू कतिजना हुनुहुन्छ, कुन सहरमा चाहिँ हजुरको बसोबास छ अहिले, यो सम्पूर्ण कुराहरू चाहिँ मजाले खुलाएर भन्नुपर्ने हुन्छ होइन। यसरी "Tell me about yourself" भन्दा जस्तै अब बेकरी काममा आउँदैछ, जस्तै अब कन्स्ट्रक्सन लाइनमा होइन, as a construction line, as a factory worker, as a carpenter काम, as a driver, as a food delivery boy, हजुर चाहिँ अब यसरी के काममा आउँदैछ त्यसको बारेमा सोध्छ हजुरलाई। Do you have any experience as a factory worker? Do you have any experience as a construction worker? Do you have any experience as a delivery work भनेर सोध्नु सक्छ। यसमा चाहिँ हजुरहरूले अब त्यसको बारेमा भन्नुपर्ने हुन्छ। त्यसको बारेमा चाहिँ अलग्गै पहिले नै प्रिपेयर गर्नु होला होइन। त्यसै गरी हजुरको अब क्वेसनहरू सोद्धा सोध्दै हजुरको चाहिँ अब "What is your company name in Romania?" भनेर पनि सोध्नु सक्छ है हजुरमा चाहिँ। अब हजुरको वर्क पर्मिटमै एन्सर हुन्छ। वर्क पर्मिटमा चाहिँ हजुरको आउने बित्तिकै सिएनपी नम्बरलाई चाहिँ गुगलमा टाइप गरेर हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ कम्पनीको डिटेल देखाउँछ होइन, हजुरको कुन सालमा चाहिँ कम्पनी इस्ट्याब्लिस भएको। "What is your company name in Romania?" भन्दा चाहिँ हजुरले यसरी अब सिएनपी नम्बर चेक गरेर चाहिँ त्यहाँ हेरेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अर्को क्वेसन चाहिँ हजुरलाई के सोध्नु सक्छ भने "What is your passport number?" भनेर सोध्नु सक्छ हजुर। "What is your passport number?" भन्दा चाहिँ हजुरले अब पासपोर्ट नम्बरहरू भन्नुपर्ने हुन्छ। "When issue and when expire" भनेर पनि सोध्नु सक्छ होइन। पासपोर्ट चाहिँ कुन मितिमा जारी भएको र कुन मितिमा चाहिँ सकिँदैछ, यसरी इङ्ग्लिसमा मिलाएर भन्नुपर्ने हुन्छ। "Have you work before any country?" भनेर सोध्नु सक्छ हजुरलाई। "Have you work before any country?" भनेर सोध्नु सक्छ होइन। यसमा चाहिँ अब हजुरले पहिले विदेशमा कुनै काम गर्नुभएको छ भने त्यो काम बारेमा भन्नुपर्ने हुन्छ। अब हजुरले अब जुन काममा पेस्नु भएको छ त्यही काम भन्यो भने त एकदमै बेस्ट हुन्छ होइन। हजुरले चाहिँ रोमानिया के काममा पेस गर्नुपर्छ त्यही काम भन्नु होला चाहिँ एकदमै राम्रो हुन्छ, बेस्ट हुन्छ होइन। उहाँहरूले पनि ए यो मान्छे त पहिले नै अरू देशमा पनि यो काम गरेर आउनुभएको रहेछ भनेर चाहिँ हजुरलाई अब पास गर्ने चान्स अलिक बढी हुन्छ। त्यसै गरी हजुरको अब क्वेसनहरू सोद्धा सोध्दै हजुरलाई चाहिँ अब "Do you have any relatives in Romania?" भनेर पनि सोध्नु सक्नुहुन्छ होइन। अब यसमा चाहिँ हजुरको यहाँ कोही साथीभाइहरू छ भने चाहिँ छ भन्नु होला, छैन भने छैन भन्नु होला होइन। यसमा चाहिँ दुवै भन्दा हुन्छ। त्यसै गरी हजुरले चाहिँ "Why do you want to go to Romania?" भनेर पनि सोध्नु सक्छ। हजुर चाहिँ अब रोमानिया किन आउनु चाहनुहुन्छ त भन्दा चाहिँ अब हजुरले यसरी भन्नु होला, "There have a more opportunity of work. Romanians people are good and humble" होइन, "Romania country is very beautiful" यसरी चाहिँ, "and I want to make my future bright and better and support my family" यसरी मिलाएर भन्नु होला होइन। यसरी मिलाएर भन्नुभयो चाहिँ एकदमै बेस्ट हुन्छ। क्वेसनहरू त अरू अरू पनि धेरै नै सोध्छ साथीहरू। अब अलिक मजाले प्रिपेयर भएर जानु होला होइन, किनभने हजुरलाई मेन पावरले एउटा फर्मेटै दिन्छ। त्यो फर्मेट अनुसार पनि पढ्नु होला र युट्युबमा पनि अरू अरू साथीहरूले पनि भिडियोहरू हाल्नु भएको छ होइन, उहाँको भिडियोहरू पनि हेर्नु होला। र मैले पनि यसरी यो सम्बन्धी चाहिँ पहिले नै भिडियोहरू बनाएको छु, त्यो भिडियो पनि हेर्नु होला र यसरी एकदमै प्रिपेयर भएर जानु होला। मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, सुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। जहाँ भए पनि होइन, आफ्नो इष्टदेवलाई जहाँ भए पनि फुर्सदको समयमा आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यही टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा देवी एवं पशुपतिनाथको कृपा हजुरहरू सम्पूर्णमा भइरहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।